नमस्ते अनि स्वागत छ तपाईहरुलाई। अहिले हामी फेरि नयाँ एपिसोड लिएर उपस्थित भएका छौँ। यसमा चाहिँ के थियो भन्दाखेरि पहिलाको भागमा चाहिँ आमा चाहिँलाई चाहिँ बसन्तेको आमालाई चाहिँ उसको देवरले घरमा लुकाएर राखेको थियो सम्पत्ति पास गर्ने न्याउमा। यो चाहिँ बसन्तेले चाहिँ लुकेर चाहिँ चियो चर्चा गर्दाखेरि उसले लुकाएको भेटाएको थियो र काका र काकीलाई थाममा बाँधेर उसको आमालाई लानलाई ऊ रुमभित्र छिरेको थियो। अब के हुन्छ त यो दोस्रो भागमा चाहिँ हैन, यो भाग चाहिँ हामीले सुरुदेखि अन्तिमसम्म नछुटाइकन हेरौँ है त। कथा सहरिया बुहारी।
ठुली आमा, बसन्त दाई,
बाबु के गर्ने होला अब? आमा त कता जानुभयो कता जानुभयो। हुँदा हुँदा बसन्ते पनि गोठमा घाँस हाल्न जान्छु भनेर गएको उतै हराउनु भयो।
भाउजू तपाईँ नआत्तिनुहोस्, बसन्त दाई र ठुली आमा कतै जानु भएको छैन।
बाबु खास भन्ने हो भने बसन्तेले आमालाई असाध्यै माया गर्नुहुन्थ्यो। कतै आमा घर छोडेर जानुभयो भन्ने तनावमा बसन्तेले कतै नराम्रो कदम त उठाउनु भएन।
भाउजू तपाईँ त्यस्तो अलच्छिन नसोच्नु न, तपाईँ ढुक्क हुनुहोस्, त्यस्तो केही हुन्न।
बाबु त्यस्तो भयो भने त म त बर्बाद हुन्छु। लौ न के गर्ने होला?
तपाईँले आफ्नो मन गलाएर मलाई पनि नगलाउनुहोस् न भाउजू। बसन्त दाई र ठुली आमा कतै जानु भएको छैन, यतै कतै हुनुहुन्छ होला, तपाईँ ढुक्क हुनुहोस्।
बाबु तपाईँ जस्तो देवर हुनुहुन्छ र म यति बेलासम्म सम्हालिएर बसेकी छु, नत्र भए त अघि नै हार्टफेल भएर मरिसक्थेँ होला।
तपाईँले आफ्नो मनलाई बलियो बनाउनुहोस् भाउजू। बसन्त दाईलाई र ठुली आमालाई जहाँबाट भए पनि जसरी पनि म खोजेर ल्याउँछु।
कसरी खोजेर ल्याउनुहुन्छ अनि कहाँ खोजेर ल्याउनुहुन्छ? खै त कतै भेटिएको छैन, अघिदेखि खोजेको खोजै छौँ।
तपाईँलाई बेसरी गाह्रो भएको भए हिँड्नुहोस्, मेरो घरमा बस्दै गर्नुहोस्, बसन्त दाईलाई र ठुली आमालाई म खोजेर ल्याउँछु।
बाबु मलाई त कता कता शङ्का लागेको छ, आमा तपाईँको घर पो जानु भएको छ कि भनेर।
खुद म आफै गएर मेरो आँखाले हेरेर आएको मेरो घरमा। ठुली आमा त हाम्रो घरमा हुनुहुन्थेन। पछि बसन्त दाई जानुभएको भए जानुभयो होला। हिँड्नुहोस् न त, एकपटक गएर हेरौँ।
यदि आमा जानु भएको छैन भने पछि बसन्ते पनि जानु भएको छैन होला तपाईँको घर। लौ न जाउँ, छिटो छिटो खोजौँ, मलाई त साह्रै टेन्सन भइसक्यो।
ल ल हिँड्नुहोस् न त जाम, तर मन चाहिँ बलियो गर्नु है भाउजू।
ल ल हिँड्नुहोस् हिँड्नुहोस्।
बसन्त दाई, ठुली आमा, बसन्त दाई।
आमा, आमा, तपाईँ एकैछिन यहाँ आउनुहोस् त। आमा, तपाईँ यहाँ आएर लुकेर बस्नु भएको हो कि तपाईँका देवर भनाउँदाले लुकाएर राखेका हुन्?
जेसुकै होस्, तँलाई के मतलब? तँ यहाँ एक्कासी किन आइस? खुर्क जा यहाँबाट।
जान्न, यदि जानै पर्यो भने तपाईँलाई पनि सँगै लिएर जान्छु।
ल लैजा त, कसरी लैजाँदो रहेछस्? बाबु, ए बाबु, ए देवर बाबु, बहिनी, ए बहिनी, होइन कहाँ गएछन् यिनीहरू?
अब तपाईँका देवर भनाउँदा र देउरानी भनाउँदीले जति चिच्याएर बोलाए पनि सुन्दैनन्, किनकि मैले नसुन्ने गराएर आएको छु।
बसन्ते, तँ हामीलाई मार्न आएकोस्?
मार्न आएको होइन, म सत्यको लडाइँ लड्न आएको हुँ। अब मलाई यति कुरा भन्नुहोस्, तपाईँ घर जाने कि नजाने?
जान्न, के गर्न सक्छस्? 9-9 महिना कोखमा राखेको आमालाई मार्न सक्छस्?
भनेको छु, तपाईँ खुरुक्क घर हिँड्नुहोस्, नत्र भने तपाईँलाई जबरजस्ती तानेर लैजान नपरोस्।
लैजा त, ल हेरौँ त कसरी लाँदो रहेछस्। गुन्डागर्दी गर्न नखोज है फेरि, मैले पुलिस बोलाउन नपरोस् नि।
बोलाउनुहोस् पुलिस, म तपाईँकै आँखा अगाडि हाँसी हाँसी हातमा हतकडी लगाएर जान तयार छु। तर पुलिस आइहाल्यो भने पहिला मेरो हातमा होइन, तपाईँको प्यारो देवर र प्यारी देउरानीको हातमा हतकडी लाग्नेछ। किन डराउनु भएको अनि किन अचम्म मान्नु भएको? तपाईँको प्यारो देवरले र प्यारी देउरानीले यतिखेर तपाईँलाई उनीहरूको घरमा बन्धक बनाएर राखेका छन्। यदि यो कुरा माथि पुलिसले थाहा पायो भने मलाई होइन, पहिला तपाईँको देवर र तपाईँकी देउरानीलाई चौकी लिएर जानेछन्। त्यसैले पहिला पुलिसलाई मैले बोलाऊँ कि तपाईँले बोलाउन सक्नुहुन्छ?
बसन्ते, त धेरै जान्ने भएर नबोल है।
आमा, म एउटा पिंजराबाट उम्किएको चरा हुँ, तर समय र परिस्थितिले मलाई पिंजराबाट उम्किएको चरा होइन, खोरबाट उम्किएको एउटा बाघ बनाएको छ। तपाईँले यति कुरा बुझ्नुहोस् र खुरुक्क घर हिँड्नुहोस्।
तँलाई मैले जन्म दिएको बसन्ते, आज बल बैस चढ्यो भनेर आफ्नै जन्म दिने आमालाई यसरी धम्की दिएर यहाँबाट लैजान्छु नभन है, पाप लाग्ला नि तँलाई।
पाप र धर्मका कुरा गर्ने हो भने नि आमा, तपाईँले तिनै काकाको कुरा सुनेर छोरा बुहारीलाई घरमा एक्लै छोडेर यसरी काकाको घरमा आएर बन्धक भएर बस्न तयार हुनुहुन्थेन होला, बुझ्नुभयो नि?
तिमीहरूलाई मैले दुःख गरेर जोगाएको सम्पत्ति फोकटमा कुम्ल्याउन दिन भन्दा त बरु म यहाँ बन्धकै भएर बसेको जाति छ। त यहाँबाट जा त, खुरुक्क जा, मलाई मेरै हालतमा छोड्दे।
एउटी आमा अरू कसैको घरमा बन्धक भएर बसेको कुनै पनि छोराले टुलु टुलु हेरेर बस्न सक्दैन आमा। त्यसैले बिन्ती छ, घर हिँड्नुहोस्। बरु मलाई सम्पत्तिको एउटा टुक्रा पनि चाहिँदैन। र सम्पत्तिको बारेमा आजदेखि न त तपाईँको छोराले कुरा गर्नेछ, न त बुहारीले नै कुरा गर्नेछ। अब बाँकी जीवन तपाईँले छोरा बुहारीसँगै बसेर रमाउनुहोस्। अनि तपाईँले गाउँघरतिर लगाएको जति पनि ऋणहरू छन् नि, ती ऋणहरू मेरो थाप्लोमा थुपारिदिनुहोस्। बिस्तारै बिस्तारै मैले 1-2 महिनाभित्र तिर्ने कोसिस गर्नेछु। तर यी पापी काकाको कुरा सुनेर भर्खर घरमा भित्रिएकी नौली बुहारी र भर्खर भर्खर घरमा आएको छोरालाई यसरी बिचल्ली गराउन नखोज्नुहोस् आमा।
बसन्ते, तैँले मेरो सम्पत्ति पाउँछु कि भनेर मलाई फकाउन खोजेको होलास्, तर म त्यति लाटी छैन। र तैँले भन्दैमा म यहाँबाट सजिलै घर फर्केर जाँदिन।
धरो धर्म आमा, मेरा बाले त्यति दुःखसित आर्जेको सम्पत्ति छोडेर स्वर्गवास भएका छन्। स्वर्गवास भएका बाको आत्मा रुवाएर मैले अबदेखि कहिले पनि त्यो सम्पत्तिको कुरा गर्ने छैन। अनि हाम्रो सम्पत्तिको बारेमा अरू कसैले आँखा लगाउन खोजेछ भने त्यसको आँखा झिकेर सिलौटोमा पिसेर मैले चटनी बनाएर खानेछु।
ल ठिक छ, त्यसो हो भने बुहारी घरमा के गरेर बसेकी छिन् त?
केही समय पहिला शिशिर यहाँ आएर ठुली आमा आउनु भएको छ भनेर सोद्धाखेरि काकाले नै यहाँ त आउनु भएको छैन भनेर झुट बोलेछन्। त्यही भएर शिशिर आत्तिँदै हाम्रो घरमा गएको थियो। अनि शिशिर र बुहारी तपाईँलाई खोज्न त गएका होलान् नि यति बेला।
अनि त यहाँ एक्कासी कसरी आइस भन् त?
सत्यको एक दिन जित भएरै छोड्छ आमा, र सत्यको जित हुन थियो र भगवानले डोर्याउँदै डोर्याउँदै मलाई यहाँसम्म लिएर आएका हुन्। हिँड्नुहोस् जाम, बाँकी कुरा घरमै गएर गरौँला। र यहाँबाट निस्किँदाखेरि तपाईँ एक शब्द पनि बोल्न पाउनुहुने छैन। काका र काकीलाई पनि मैले बोल्नै नमिल्ने गराएर यहाँ तपाईँसँग आएको छु। हिँड्नुहोस् जाम अब।
जे जस्तो भए पनि आमालाई त्यहाँबाट छुटाएर लान चाहिँ सफल भयो बसन्ते। र अब आमालाई बुझाउन सक्नुपर्छ कि काकाले हाम्रो सम्पत्ति खान खोजिरहेका छन्, हामीले होइन भन्ने कुरा पनि उसले बुझाउन सक्नुपर्छ है। अब
बसन्त दाइ
शिशिर बाबु, अब हामीले यसरी खोजेर हुन्न, पुलिसलाई खबर गरौँ।
बक्नुहोस् न, त कति आत्तिएको के? अहिले पुलिस आउँदा आउँदै हामीले पनि त भेट्न सक्छौँ नि।
बाबु, यस्तो घटनाहरू घट्यो भने पहिला पुलिसलाई खबर गरेर मात्र बल्ल हामीले खोज्नुपर्छ, नत्र यस्तो घटनाहरूले पछि ठुलो रूप पनि लिन सक्छ। त्यसैले पहिला हामीले पुलिसलाई खबर गरौँ न है।
अझ एकैछिन खोजौँ न, खोज्दै खोज्दै पहाडी गाउँसम्म पुगौँ, अनि पहाडी गाउँमा पुगेपछि सबै घरमा सोधौँ, अनि खोज्दा खोज्दा यदि भेटिएन भने अनि पुलिस बोलाउँला।
कति खोज्ने बाबु, अब त म आफै ठुलो भिरबाट हाम फालेर मर्ने स्थितिमा पुगिसके। आफ्नो मनलाई जति सम्हाल्न खोज्यो उति गाह्रो भइरहेको छ मलाई।
भाउजू, तपाईँलाई जतिको गाह्रो भएको छ नि, मलाई पनि उत्तिकै गाह्रो भएको छ, किनकि म बच्चैबाट ठुली आमालाई आफ्नो ज्यानलाई भन्दा बढी माया गर्थेँ। अहिले म ठुलो भएपछि राम्रो अनि आफ्नो भन्ने कोही थिएन यो गाउँमा। अनि यो ठाउँमा तपाईँ र बसन्त दाई आइसकेपछि मैले त यो संसार जितेको जस्तो महसुस गरेर बसेको छु। यसरी एक्कासी आएको खुसी एकाएक हराउन खोज्दा मेरो मन कसरी सम्हालिएको होला, तपाईँ आफै भन्नु न।
बाबु, अब यसरी कुरा गरेर नबसौँ, बरु छिटो छिटो खोज्न जाऊँ, होइन भने पुलिसलाई खबर गरौँ, नभए अप्ठ्यारो अवस्थामा पर्न सकिन्छ।
ल ल भाउजू, आउनु जाऊँ।
आमा, अब तपाईँ भित्र गएर बस्नुहोस्, म शिशिर र मधुलाई खोजेर आउँछु।
अनि कहाँ गएका हुन् त शिशिर र मधु?
तपाईँलाई खोज्न गएका हुन्, तर कहाँ पुगे कहाँ खोज्दैछन् भनेर केही अत्तो पत्तो छैन। बस्दै गर्नुहोस् है, म उनीहरूलाई खोजेर आउँछु।
उनीहरूलाई खोज्न जान भन्दा पहिला काका र काकीको घरमा गएर तिनीहरूको बोरा खोल्दे, नत्र भने तिनीहरू मर्न सक्छन्। यदि मरिहाले पनि तँ ज्यानमारा मुद्दामा जेल जान सक्छस्। तँलाई थाहा छ कि छैन त्यो कुरा? जा जा, छिटो गएर खोल्दे।
मरे पनि मरुन् त्यस्ता पापीहरू, तर यति सजिलै तिनीहरू मर्दैनन्। र मैले तिनीहरू नमरुन् अनि भित्रै भित्रै दुःख पाएर बसुन् भनेर बोरामा 4-5 वटा पुवाल पारेर राखेको छु। तपाईँ यसरी आत्तिन पर्दैन।
तैँले यस्तो अपराध गर्न कहाँबाट सिकिस्?
मैले सिकेको होइन आमा, मलाई समय र परिस्थितिले सिकाएको हो। तपाईँले यो बारेमा केही चिन्ता गर्न पर्दैन। बरु भित्र गएर केही खानेकुरा खानुस् र बाहिरको यी सबै कुरा म आफैले सम्हाल्छु।
बसन्ते, मैले भनेको मान्न, काका र काकीलाई खोल्दे बाबु जा।
मैले खोल्दिनँ। अहिले एकैछिनपछि शिशिर गएर आफै खोल्छ। तर तपाईँले तिमीहरूलाई बसन्तेले यस्तो गराएको हो भनेर काका र काकीलाई केही पनि भन्न पाउनुहुने छैन। मैले भनिदिएको छु नि, यदि तपाईँलाई ती काका र काकीले तपाईँ यो घरबाट कसरी भाग्नुभयो भनेर सोधेछन् भने तिमीहरूलाई ती पापी चोरहरू आएर यो अवस्था गराएको देखिसकेपछि म बरन्डाबाट फाल हालेर भागेकी हुँ भनेर भन्न पर्नेछ। बुझ्नुभयो?
मलाई यस्तो झुट बोल्न आउँदैन है बसन्ते, मैले भनिदिएकी छु नि।
मान्छेको जातलाई समय र परिस्थितिले कहिले डाका बनाउँदो रहेछ, कहिले चोर बनाउँदो रहेछ, कहिले ठग पनि बनाउँदो रहेछ। त्यसैले अबदेखि तपाईँ पनि यही समय र परिस्थिति कसरी चल्दै जान्छ त्यही अनुसार चल्न सिक्ने गर्नुहोस्।
खै के हो के हो, मलाई त साह्रै डर लागेको छ। कतै देवर बाबु र देउरानी मर्ने हुन् कि बोरामा?
तपाईँ यो बारेमा केही पनि डराउन पर्दैन आमा। यो सब हुनु भनेको तिनै काका भनाउँदाको कुरा सुनेर तपाईँले यो घर छोडेर हिँड्नुको नतिजा हो। अब यसरी डराएर नबस्नुहोस्, भित्र गएर जे छ त्यही खाँदै गर्नुहोस्। म शिशिर र मधुलाई खोजेर आउँछु।
ल ल, छिट्टै आएछ है, फेरि नराम्रो काम चाहिँ नगरेस् नि बाबु। के के गर्छस् के के गर्छस् के तैँले पनि। बरु मैले भनेको मान्छस् भने जा त गएर काका र काकीको बोरा खोल्दे त बाबु, जा न। मऱ्यो भने बात हुन्छ के बाबु, यस्तो नचाहिँदो काम नगर्न तैँले।
ल ल, तपाईँ आत्तिन पर्दैन, म गएँ।
यसले पनि के के गर्छ के के गर्छ, उपद्रव मात्रै मचाउँछ। उहाँ काका काकीलाई के के गरेर राखेको छ। कस्तो छोरा रहेछ नि, कस्तो दिनमा जन्माएछु मैले। अरे
दाइ, बसन्त दाइ,
आमा छोराले एकअर्कालाई बुझ्न नसक्ने पनि गाह्रो छ हौ।
बसन्त दाइ, तपाईँ कहाँ जानुभएको थियो के?
म आमालाई खोज्न गएको थिएँ बाबु।
अनि ठुली आमालाई भेटाउनु भयो त?
अँ भेटाएँ। आमालाई भेटाएर घरमा लगेर छोडेर अनि म त तिमीहरूलाई खोज्न हिँडेको।
तपाईँ त कस्तो पापी के, गोठमा भैँसीलाई घाँस हाल्न जान्छु भनेर यत्तिकै थाहै नदिकन हिँडिदिने। यहाँ मान्छेको हातखुट्टा लगलग कामेर झन्नै बिहोस भएकी थिए।
हो दाइ, भाउजूले तपाईँलाई असाध्यै माया गर्नुहुँदो रहेछ। आज यो कुरा भाउजूबाट महसुस गरेँ। त्यसैले भाउजूको मन कहिल्यै विचलित नगराउनु होला है आजदेखि।
ल ल, अब यो कुरा पछि गर्दै गरौँला। शिशिर, बरु त छिट्टो घर जा। तेरो बा आमा त छोरो शिशिर कहाँ गयो भनेर यतिखेर हाडफिल भएर मर्नै लागेका होला।
ए जेसुकै होस्, अब सँगै जान पर्छ हामी घर।
तैँले त्यसो नभन शिशिर। तैँले यदि दाइले भनेको मान्छस् भने त छिट्टो घर जा।
ल ल, त्यसो हो भने म गएँ, भाउजूलाई बिस्तारै लिएर आउनु होला।
मधु, हामी एकैछिन कुरा गरेर जाम है।
हुन्छ। अनि बसन्ते, तपाईँ त्यस्तो केही नभनिकन त्यसरी एक्लै आमालाई खोज्न जानु नहुने थियो नि। हामी त कस्तो डराएको। मलाई आज बल्ल महसुस भयो म तपाईँसँग एक पल पनि छुटेर बस्न सक्दिनँ रहेछु भनेर।
हो र? ल ल, अब समय र परिस्थितिले साथ दिएछ भने हामी सँगै हौँला नि त।
समय र परिस्थितिले साथ दिएसम्म नभन्नुहोस् है, अहिले फेरि मारिदिन्छु नि यस्तो भन्दा। तपाईँले जेसुकै भन्नुहोस्, तर म यो जुनी मात्र होइन, अब जुनी जुनीसम्म पनि तपाईँसँग छुटेर बाँच्न नसक्ने भए। क्यार्ने होला?
केही नगर्ने, सँगै खेल्ने, सँगै हाँस्ने, अनि रुन पर्यो भने पनि सँगै रुने। बरु एउटा कुरा भन,
भन्नु न भन्नु, के कुरा हो?
अब त म पहिलाभन्दा धेरै फेरिएको छु। सायद पहिला पहिला म लामो समयसम्म पिंजडामा थुनिएको भएर खुल्ला आकाशमा उड्न जानेको थिइनँ होला, तर अहिले म मजाले खुल्ला आकाशमा उड्न जान्ने भएको छु मधु। मलाई यसरी खुल्ला आकाशमा उड्न सिकाउने अनि अरूसँग खुलेर बोल्न सिकाउने, को शत्रु को पराई अनि को आफन्त भनेर चिन्न सिकाउने भनेकै तिमी हौ मधु। तिम्रो कारणले गर्दाखेरि यो सबै कुरा जान्ने भएँ।
ल ल, खुसी लाग्यो। बल्ल मैले आफूले गरेको एउटा बाचा पुरा गरे जस्तो लाग्यो। अब अरू पनि बाचा पुरा गर्नु छ मैले।
कस्तो बाचा हो नि फेरि अरू?
पहिलो बाचा थियो मैले तपाईँलाई बाहिरी संसार चिनाउँछु र बाहिरी संसारसँग हिँड्न सिकाउँछु भन्ने, यो पुरा भयो। अब दोस्रो बाचा घरमा आमाले लगाएको ऋण चुक्ता गर्ने र तपाईँ अनि आमालाई खुसी दिने भन्ने बाचा छ मेरो। अनि तेस्रो बाचा तपाईँलाई पढ्न लेख्न सिकाउँछु। अनि अर्को बाचा चाहिँ भनौँ कि नभनौँ?
भन न भन, छ्या कस्तो होला के?
ऊ त्यता हेर्नुहोस् त, अनि बल्ल भन्छु।
ल ल।
अनि मेरो अन्तिम बाचा, हामी बिहे गर्ने, छोराछोरी जन्माउने, छोराछोरीलाई हुर्काउने अनि आमाको बुढेसकालको सहारा बनेर आमालाई हेरचाह गरेर खुसी सुखी परिवार भएर बस्ने।
खुसी भएको नक्कल जस्तो मान्छेलाई उसले सबले मन पराएको नि खुसी भएको छ।
ओहो, सपना पनि कति राम्रो रहेछ है।
अहिले सपना भन्दा मारिदिन्छु अनि यो सबै त विपनामै हुने कुराहरू हुन्। मैले त तपाईँसँग बाचा गरेर राखेकी मात्र हुँ, तर यो बाचा एक न एक दिन पुरा गर्नै छ मैले। अनि कसरी सपना हुन्छ?
ल ल अब जाम है। आमालाई भर्खरै मैले घरमा लगेर छोडेको, आमाले घरमा के गरेर बस्नु भएको छ कुन्नी?
ए साँच्चै, कुरा गर्दा गर्दै मैले त एउटा कुरा भुसुक्कै सोध्न बिर्सेछु।
सोध न, के कुरा हो र?
अनि आमालाई कहाँ भेटाउनु भयो त?
यो कुरा मैले घरमै गएर भनौँला, बाटोमा भन्न मिल्दैन कि है।
हुन्छ, त्यसो हो भने हिँड्नुहोस्। अनि आमाको मन बदलिएको छ कि उस्तै छ त?
बदलिएको छ र मैले बदलिदिने कोसिस गरेको छु। अब त आमाले बिस्तारै बिस्तारै सायद कुरा पनि बुझ्दै बुझ्दै जानुहुन्छ होला, को मान्छे कस्तो भनेर, र बाँकी कुरा हामीहरूले बिस्तारै बिस्तारै बुझाउँदै जानुपर्छ है।
ल ल, त्यसो हो भने जाऊँ न त, बाँकी कुरा घरमै गएर गरौँला, हुन्न र?
ल ल हुन्छ, हिँड न त जाम।
कुरा चाहिँ लामो गरे, जङ्गलमा बसेर कुरा चाहिँ लामो ठोके होइन, यहाँसम्म कि बिहे गर्ने, छोराछोरी जन्माउने, अब सुखी हुने भन्ने सास भएछ। कथाले चाहिँ कहाँ पुऱ्याउँछ थाहै छैन। अब बाबा त मानिरहेको
बा, तपाईँलाई यस्तो हालत कसले कसरी बनायो?
भित्र गएर आमालाई हेर्दा आमा घरमै छ कि कता छ?
छोरा तँ आइपुगिस्? छोरा, मलाई धन्नै मारेन। अनि तेरा बा कता हुनुहुन्छ कुन्नी?
बा बाहिर हुनुहुन्छ आमा। बाको पनि तपाईँको जस्तै हालत भएको थियो। आमा, तपाईँहरूलाई खासमा यो अवस्थामा कसले पुर्यायो के?
खै कसले हो कसले, म माथि भराङबाट झर्दै थिएँ, एक्कासी बोरा ल्याएर मलाई छोपेर यहाँ ल्याएर बाँधियो। खोइ हाम्रो त्यस्तो को चाहिँ शत्रु होला नि त यस्तोसम्म गर्ने? हामीले त कसैलाई के गरे जस्तो त लाग्दैन, कसैको केही बिगारे जस्तो पनि लाग्दैन। धन्न त समयमै आइपुगिस् बाबु, नत्र भने म त यहीँ मर्थेँ होला। सास रोकिएर यति गाह्रो भएको थियो।
ल ल, चिन्ता नगर्नुहोस्, हिँड्नुहोस्, अब बासँगै बसेर कुरा गरौँला बाहिर।
बसन्तेले बाँड्यो भनेर कसैले थाहा नपाए। ठुली आमाले लिएर गइसक्यो बसन्तेलाई। यिनीहरूलाई भने चाहिँ थाहा छैन हो गाँठे।
शिशिर, आमालाई पनि मेरो जस्तै हालत बनाएको थियो त्यो पापीले।
हो बुवा, आमालाई पनि तपाईँ जस्तै बोरामा हालेर खाम्बामा बाँधेको थियो।
शिशिर, धन्न त समयमा आइपुगिस् बाबु, होइन भने त तेरा बाउ र मेरो ज्यान त त्यही बोराभित्र जाने रहेछ।
ल ल, तपाईँहरू नआत्तिनुहोस्, म भित्र गएर पानी ल्याएर आउँछु।
बुढी, जान गएर माथि हेर, भाउजूको पनि हाम्रो जस्तै हालत बनायो कि।
मेरो त ज्यान चलाउनै भएको छैन शिशिरका बा, अनि कसरी हिँडेर जाउँ त माथिसम्म?
पख, त्यसो हो भने म आफै गएर हेरेर आउँछु। भाउजूको पनि हाम्रो जस्तै हालत भएको भने अलि बेरमा भाउजू मर्न सक्छिन्।
त्यस्तो कुटिया त थिएन त हो, बानी मात्रै थियो। हिँड्नै त सक्दैन।
एक हिसाबले यो बसन्तेले ठिक गरेको हो। त्यसको काका चाहिँलाई डुट्याउनु पर्ने हुन्छ, तर डुट्याएन। किन? भाउजूलाई त लिएर गइसक्यो नि बसन्तेले, तर देवर भनाउँदैले पत्ता पाएको छैन।
होइन, भाउजू कहाँ गएछन् त? कतै त्यो पापीले हाम्रो त्यस्तो हालत गराएर भाउजूलाई उठाएर त लगेन?
भाउजू कुल्ले कुल्ले कुल्ले
ओहो, अब त झन् नराम्रोसित फसिन्छ कि के हो? के गर्ने होला त?
गुन्डा स्टाइलले हाँस्नुपर्छ क्या।
खोइ त आमा, बा कता जानुभयो?
खै टोयलेट जानु भएको होला नि।
टोइलेटबाट अझै आउनु भएन त। म हेरेर आउँछु है।
पर्दैन पर्दैन, नजा, आफै आइहाल्नुहुन्छ नि।
बिचरा बालाई कस्तो गाह्रो भएको छ यस्तो अवस्थामा, फेरि लड्नुहुन्छ के? म हात समातेर आफै ल्याउँछु।
के आयो शिशिरलाई पनि
ल, बा त टोइलेटमा पनि छैनन् त, कहाँ गए होला त यस्तो अवस्थामा?
बुढो अनि जेठानी दिदी भित्रै हुनुहुँदो रहेछ त।
नाइ हुनुहुन्न, कहाँ जानुभयो होला त? हामीलाई त्यस्तो हालत गराउने पापीले कि त भाउजूलाई पनि उठाएर लग्यो त्यही बोरामा हालेर।
अबुई त्यस्तो गरे भए त झन् बर्बाद हुन्छ। हामी त नराम्रोसँग फस्छौँ बुढो। लौ न, के गर्ने होला?
अहिले त नकरा, फेरि शिशिरले सुन्छ, शिशिर आउँदैछ।
बा, तपाईँ टोइलेट जानुभएको होइन र?
हो शिशिर, म टोयलेट गएको थिएँ।
अनि टोइलेटमा त हुनुहुन्न थियो त।
टोयलेट अलि टाढा छ, त्यही भएर म यही घर पछाडि गएर पिसाब फेरेर आएँ।
अब भन्नुहोस्, तपाईँलाई यस्तो हालत बनाउने को हो त्यो पापी?
झुक्किया
म त्यसका हात खुट्टा भाँचेर आउँछु।
खै को को एक्कासी पछाडिबाट आएर मेरो टाउकोमा बोरा हालेर बाँधेर मलाई बेसमारी कुटेर गयो। मैले त केही थाहै पाइनँ।
म पनि भर्याङबाट झर्दै थिएँ, मेरो पनि अवस्था त्यस्तै बनाइदियो। बोराले छोपेर चराचुरु बाँधिदियो।
बा, हिजो पनि तपाईँ खेतबाट फर्किँदा तपाईँको टाउकोमा बोरा हालेर यस्तै हालत बनाएको भन्नुहुन्थ्यो त। कतै आज पनि त्यही मान्छे आएर हाम्रो घरमा यस्तो हालत त बनाएको होइन नि तपाईँहरूको?
तैँले ठिक भनिस् शिशिर, सायद त्यसैले हुन सक्छ यस्तो हाम्रो हालत गरेको र पटक पटक हामीलाई ज्यान लिन खोजेको। आखिर को होला त त्यो मान्छे यस्तो हामीलाई पटक पटक हाम्रो ज्यान लिन खोज्ने र हामीलाई यो हालत पुर्याउने?
बसन्ते हो भनेर कसरी भन्ने होइन? र बसन्ते भन्ने यिनीहरूले थाहा पाए पनि शिशिरलाई भन्दैन जस्तो, किनकि बसन्तेले नै यसको पोल खोलिदिन्छ होला।
साह्रै दुखाएको छ बहिनी मलाई त।
शिशिरका बा, यस्तै हो भने अब हामी यो गाउँमा बस्नु नहुने भयो। कुन दिन यस्तै गर्दा गर्दै ती पापीहरूले हाम्रो ज्यानै लिन्छन्।
अब यहाँ नबसेर कहाँ जाने त? अनि हाम्रो जाने ठाउँ नै कहाँ छ र? भएभरको श्री सम्पत्ति सबै यहीँ छ, यसलाई छोडेर जाने कुरो पनि भएन। साह्रै गाह्रो।
आमा, तपाईँ चिन्ता नगर्नुहोस्, त्यो पापी को हो म पत्ता लगाएर त्यसको हातखुट्टा भाँचेरै छोड्छु।
कसरी पत्ता लगाउँछस् बाबु? अब आफ्ना आँखाले नदेखी जो पाए त्यसैलाई झुटो आरोप लाउनु भएन।
बिस्तारै सबै कुराहरू पत्ता लाग्छ, तपाईँहरू कति पनि चिन्ता नगर्नुहोस्।
सिशिर अनि जेठानी दिदी त मधु र बसन्तेसँग रिसाएर घर छोडेर निक्लिनु भएको छ भनेर तैँले भन्दिस् त, कता जानु भएछ पत्ता लाग्यो त?
सबै पत्ता लागिसक्यो। ठुली आमा पनि घर आइसक्नु भयो अरे।
ओहो, कसरी घर फर्किन्छ त भाउजू? अचम्मै भयो त।
ए, फर्किनु भयो, फर्किनु भएर त राम्रो भयो। साँच्चै के? अनि तपाईँहरूलाई यो हालत बनाउने त्यो पापी को होला है?
अब सजिलै पत्ता लगाउँछु मैले। मलाई एक दुई दिन मात्रै समय दे।
अनि कसरी पत्ता लगाउनुहुन्छ बा?
मैले बिस्तारै सबै कुरा बुझ्छु, तैँले चिन्ता लिनु पर्दैन। बरु त भित्र गएर भैँसीलाई कुरो पकाएर गोठमा लगेर दे त।
ल ल, तपाईँहरू आराम गर्दै गर्नुहोस् है।
आमा, तपाईँ फेरि कता हिँड्नु भएको हो?
कता हुनु नि, यति बेरसम्म तिमीहरू आएनौ अनि खोज्न हिँडेको नि। अनि त काकाको घरमा गइस् त?
म किन जाने र काकाको घर? मैले सिसिरलाई त छिट्टो घर जा भनेर पठाइसकेको छु।
त्यही त, फेरि नराम्रो हुने हो कि भनेर मलाई त कस्तो डर लागिरहेको छ।
बसन्ते, आमाले के भन्न खोज्नु भएको? मैले त राम्रोसित कुरा बुझिनँ त।
ए, त्यस्तो केही पनि होइन के, अब बिस्तारै बिस्तारै तिमीले बुझ्दै जान्छौ। आमा, हिँड्नुहोस् अब घर जाऊँ।
तिमीहरू दुईजना घर गएर बस्दै गर, म बजारसम्म पुगेर आउँछु, हुन्न र?
तपाईँ जानु पर्दैन आमा, बरु बसन्ते र म जान्छौँ।
पर्दैन पर्दैन, म आफै पुगेर आउँछु। अनि चामल पनि सिद्धिएको छ, चामल पनि लिएर आउँछु, नुन तेल पनि सिद्धिएको छ, सबै कुरा लिएर आउँछु। तिमीहरू जाऊ, घर गएर घाँसपात गर्दै गर।
त्यसो हो भने बुहारीलाई पनि सँगै लिएर जानुहोस् न त आमा, तपाईँ मात्र एक्लै किन जानुहुन्छ?
पर्दैन, त्यति जाबो सामान ल्याउन पनि किन दुई दुईजना जान पर्छ र? म आफै गएर लिएर आइहाल्छु नि बजार गएर।
आमा, तर तपाईँको मन अहिले त ठिक छ नि?
ठिक छ बुहारी, ठिक छ, तिमीले मलाई केही सोच्नु पर्दैन। अब बितेका कुराहरू सबै भुलिदेऊ, तिमीले केही नसोच यस्ता कुराहरू।
ल ल, त्यसो हो भने तपाईँ बजारसम्म पुगेर आउनुहोस् न त, बसन्ते र म घर गएर घाँसपात गर्दै गर्छु।
हुन्छ। अनि फेरि बसन्तेलाई राम्रोसित सम्झाऊ है बुहारी, फेरि बसन्तेले यस्तो गरे भने राम्रो हुने छैन नि।
के नराम्रो गर्नु भएको छ र आमा बसन्तेले?
उसैलाई सोधेर सम्झाउन तिमी आफैले। अहिले म हिँडेँ।
बसन्ते, आमाले के कुरा भन्न खोज्नु भएको हो? मैले त राम्रोसित बुझिनँ नि।
ए, अब तिमीले बिस्तारै बिस्तारै बुझ्दै जान्छौ के, अब यो बाटामा बसेर के भन्ने र, कुरा लामो छ अनि गहिरो पनि छ। हिँड, म तिमीलाई सबै कुरा घरमै गएर भन्छु, जाऊ।
होइन, आज हामीलाई यस्तो गर्ने आँट कसले गर्यो त? कतै मेरी भाउजूले यो सब गरेर भागेकी त होइनन्? नत्र भने ती भाउजू भदौनी एक्कासी हामीलाई यस्तो अवस्था भएको देखि कसरी भाग्न सकेकी होलिन्?
के भयो सिशिरको बा तपाईँलाई? तपाईँलाई पनि बेसरी गाह्रो भएको छ हो?
गाह्रो भएको छ भनेर कसलाई भन्नु मैले? तँलाई पनि मलाई जस्तै भएको छ होला नि त।
के गर्ने, एक्कासी हामी माथि कसको नजर लाग्यो लाग्यो। अनि सिशिर खोइ त?
गोठमा भैँसीलाई कुँडो पनि दिन्छु अनि भकारो पनि सोर्छु भनेर गएको छ। अनि सुन्न मेरो एउटा कुरा,
भन्नुहोस् न।
आज एक्कासी हामीलाई यस्तो हालत बनाउने को आएको थियो होला र हाम्रो घरमा?
के थाहा त, अब प्रत्यक्ष आँखाले देखेको भए फलानु आएको थियो भन्नुहुन्थ्यो।
मेरो विचारमा यो सबै गर्ने भनेको तिनै तेरो जेठानी दिदी हुन सक्छ।
छ्या, कस्तो पाप सोच्नु भएको तपाईँले पनि। बिचरी बुढेसकाल लागेकी हाम्री जेठानी दिदीले यतिसम्म गर्न सक्ने उहाँलाई बल कहाँबाट आउँछ र? त्यस्तो गर्नु सक्नुहुन्न उहाँले।
कस्तो कुरा गरेको कि तैँले? नत्र भए को आयो होला त एक्कासी? पक्कै पनि तिनै भाउजूले यो सब गरेकी हुन्। होइन भने हाम्रो सुत्ने कोठामा बसेकी ती भाउजू एक्कासी कसरी घर गइन् होला त?
धन्न घर फर्केर गइछिन् भनेर सोच्नुहोस् न तपाईँले पनि। यति बेला उनी पनि यतै हुन्थे भने उनको हालत पनि के हुन्थ्यो एकचोटि सोच्नुहोस् त।
के हालत हुनु नि, केही हुँदैन थियो।
छ्या, कस्तो कुरा नबुझ्नु भएको तपाईँले। अब हामीलाई यस्तो हालत बनाउने मान्छेले भाउजूलाई भेटेको भए के हालत बनाउँथ्यो होला? भाउजूको त ज्यान पनि जान सक्थ्यो। यदि तपाईँको भाउजू आफ्नो घरमा नगएर हाम्रै कोठामा भएको भए शिशिर आएर देखिसकेपछि सबै कुरा शिशिरले थाहा पाएर हामीलाई उठी बास लगाउन सक्थ्यो त्यसले। जे जस्तो भए पनि जेठानी दिदी यहाँबाट गइन्, त्यो नै ठुलो कुरा भयो हाम्रो लागि।
तर कसरी गइन् होला त?
कसरी जानु नि, कुन चाहिँ पापी आएर हामीलाई बोरामा बाँधेर राखेको देखेपछि भाउजूले थाहा पाएर भाउजू भाग्नुभयो होला आफ्नो ज्यान जोगाउनुको लागि। आफ्नो ज्यानको माया त जसलाई पनि हुन्छ नि। पक्कै पनि भाउजूले ज्यान जोगाउनको लागि उहाँ डराएर भाग्नु भएको होला। यसमा हामीले के शङ्का गर्नु पर्यो र?
खै के हो के हो, त्यो मान्छे को हो भनेर हामीले छिट्टै पत्ता लगाउन सकेनौँ भने त्यो मान्छे कुन दिन आएर हाम्रो ज्यान पनि लिन सक्छ।
त्यही त भन्दैछु मैले, योभन्दा अगाडि तपाईँलाई बाटोमा पनि यस्तै अवस्थामा पुर्याएको थियो भन्दै हुनुहुन्थ्यो त। भएन भनेर घरमै आएर यतिसम्म गर्न सक्ने मान्छेको मुटु पक्कै पनि ठुलै हुनुपर्छ। त्यसैले हामीलाई आज यो हालतमा पुर्यायो।
कतै यो काम त्यो बसन्ते चोरले त गरेको होइन नि?
छ्या, बसन्ते त आमा हराएको पीडामा शिशिरसँगै आमा खोज्दै हिँडेको थियो रे। अनि कस्तो पाप सोच्नु भएको क्या तपाईँले पनि।
दिन दहाडे यस्तो हुन थालेपछि मलाई त साह्रै डर लागेको छ। अब के गर्ने होला बुढी?
अब के गर्ने नि, अब सधैँभरि यस्तै भइरह्यो भने त हामी यो गाउँमा नबसे पनि हुन्छ। कुन दिन त्यो पापीले एक न एकजनाको ज्यानसम्म लिन सक्छ। त्यसैले ज्यान त जोगाउनु पर्यो नि। अब हेर्नुहोस् न, बसन्ते र मधुलाई यो गाउँबाट निकालौँला भन्दा भन्दै हामी नै यो गाउँबाट निक्लिनु पर्ला जस्तो दिन आइसक्यो। कतै तिनै मधु र बसन्तेको पाप पो लाग्यो कि जस्तो लागिरहेको छ मलाई त।
यस्ता झिना मसिना कुरा अब छोड्दे। बोराभित्र धेरै बेर बसेर हो र मेरो सास नै रोकिने बेला जस्तो भएको छ। बरु गएर एक अफ्रा पानी ल्याइदे।
अब यो कुरालाई झिना मसिना कुरा जस्तो नसोच्नुहोस् है तपाईँले पनि। यो कुरा सामान्य होइन। आज आएर दिनदाडै हामीलाई बोरामा पोका पार्ने मान्छेले भोलिको दिनमा के थाहा हामी दुवैजनालाई मार्न पनि त सक्छ। त्यसैले हामीले आफ्नो ज्यान जोगाउनुको लागि भए पनि यो गाउँ त छोड्नै पर्ला जस्तो छ। र तपाईँले एउटा कुरा राम्रोसँग बुझ्नुहोस्, हामीले हाम्रो परिवारको सुरक्षा गर्नुको लागि आफ्नै गाउँ छोड्न परे पनि तयार हुनुपर्छ।
दिदी खै त तपाईँले त ब्याङ्कको पैसा रोक्का हुने बित्तिकै त्यो पैसाको मायाले मधु फर्केर आउँछे भन्नुहुन्थ्यो, आइन त?
किन नआउनु, आइहाल्छ। तर मलाई त भित्रभित्र भाइले त्यो मधुलाई पैसा हालेर पठाइराखेको छ कि जस्तो लागिरहेको छ, नत्र भने त आजसम्म आइहाल्थ्यो।
यदि मधुका बाले त्यसो गरेका रहेछन् भने मैले जानेकी छु, किनकि यहाँ यिनको इज्जत बचाउन मैले भएभरको बल लगाएकी छु। उनले भने भित्रभित्रै त्यस्तो गरेका रहेछन् भने के गर्नुपर्छ त्यो कुरा मलाई राम्रोसित थाहा छ।
बुहारी, तिमीले यसबारेमा केही पनि चिन्ता नगर। उसले थाहा नपाउने गरी ऊ के गर्दै रहेछ म एकचोटि बुझेर हेर्छु।
ल ल, यति कुरा बुझिहाल्नुहोस् त। यता मैले मधु भनौदीको ब्याङ्कको पैसा रोक्का गरेर राख्ने, उता बाउले भने खुसु खुसु पैसा पठाउने। यसो गरे भने त यो सब मैले गरेको के काम लाग्यो र?
ल ल तिमी बस्दै गर, भाइले उतापट्टि के गरेर बसेको रहेछ म हेरेर आउँछु। सायद अहिले पनि त्यही मधु भनाउँदीसँग फोनमा कुरा गरेर बसिरहेको हुनसक्छ।
धन्न यी आमाजु दिदी घरमा आएर बस्दिएको भएर मलाई धेरै कुरा बुझ्न र सिक्न सजिलो भएको छ, नत्र भने यी बाउ छोरीले मलाई पागल भएर हिँड्ने बनाउँथे।
ए साँच्ची, अस्ति त्यो बाटो बनाउने ठेक्काको टेन्डर के भयो होला? एकचोटि फोनै गरेर सोध्नु पर्यो।
हेलो सर, नमस्ते।
नमस्ते हजुर, नमस्ते। अनि त्यो अस्ति ठेक्काको काम के भयो?
काम लगभग पक्का पक्की भएको छ, तर तपाईँले हाम्रो पुरानो पैसा चुक्ता गर्नुभयो भने मैले अब यो काम अगाडि बढाउने थिएँ।
पैसाको चिन्ता केही नगर, पैसा मैले आजै हालिदिन्छु।
ठिक छ, तर हिसाब चाहिँ पुरै चाहिएको जति सबै क्लियर गरेर हालिदिनु होला है, अनि बल्ल मैले कामदारहरूलाई काममा लगाउन सजिलो हुन्छ।
ल ल, मैले चाहिएको जति पैसा हालिदिन्छु, चिन्तै नगर।
ल ठिक छ, अहिलेलाई फोन राखे, बाँकी कुरा गर्दै गरौँला है।
ए भनेपछि भाइले यसरी खुसु खुसु फोन गर्दै मधुलाई पैसा हालिदिँदो पो रहेछ त। अब मैले यो कुरा बुहारीलाई गएर भनिहाल्छु। बुहारी, साँच्चै भाइले त खुसु खुसु फोन गर्दै मधुलाई पैसा हालिदिँदो रहेछ नि।
लौ, तपाईँले यो के भन्न खोजेको दिदी?
साँच्चै हो के, भाइले भर्खरै मधुसँग फोनमा बोलेर तिमीलाई कति पैसा चाहिन्छ चिन्तै नगर, म सबै हालिदिन्छु भनेको मेरै आँखाले देखेको, मेरै कानले सुनेको हो।
ओहो, त्यसो हो भने त सबै पैसा त्यो सौताको छोरी मधुलाई बाँडेरै सक्ने भए। त्यही भएर पो रहेछ त त्यसको ब्याङ्कको पैसा रोक्का हुँदा पनि त्यो मधु भनौदी यहाँ फर्केर आएकी छैन।
हेर है, समयमा ख्याल गर, भर्खरै भाइले फोनमा बोलेर मधुलाई चाहिए जति पैसा हालिदिन्छु भन्दैछ। सायद अब त्यो ब्याङ्कमा निस्किन सक्छ। यदि त्यो ब्याङ्क जान्छु भनेर निस्किन थाल्यो भने तिमीले यति कुरा बुझ्ने कि त्यही मधुलाई पैसा हाल्न जान लागेको।
ठिक छ, त्यसो हो भने म पनि हेर्छु यी कसरी ब्याङ्क जाँदा रहेछन् अनि हाम्रो इज्जत फाल्ने त्यो सौताको छोरीलाई कसरी पैसा हालिदिँदा रहेछन्। मैले पनि हेर्छु नि अब।
करोडौँको सहरी जुत्ता लिएर
मधुका बा, तपाईँ फेरि कता जान थाल्नुभयो?
मेरो ब्याङ्कमा सानो काम छ, म त्यो सकेर आउँछु।
ओहो, यिनी त साँच्चै ब्याङ्क जान लागेका रहेछन् मधु भनौदीलाई पैसा हाल्दिन। मेरी आमाजु दिदीले भनेको साँच्चै रहेछ।
के भएर म आफ्नो कामले ब्याङ्कमा जान्छु भन्दा पनि घोरिएर हेर्नुपर्छ?
ब्याङ्कमा किन जाँदै हुनुहुन्छ भन्ने सबै कुरा मैले थाहा पाइसकेँ। कसैलाई पैसा हाल्दिन जाँदै हुनुहुन्छ होइन?
हो त, किन के छ र त्यसमा त्यस्तो नराम्रो कुरा?
तपाईँ खुरुक्क भित्र हिँड्नुहोस्, ब्याङ्कबाट पैसा झिकेर कसैलाई हाल्दिन पर्दैन।
तिमी धेरै जान्ने भएर नबोल त। घर व्यवहार चलाउनलाई के गर्नुपर्छ कसो गर्नुपर्छ मलाई मात्रै थाहा छ।
तपाईँ पनि धेरै जान्ने भएर त्यो मधु भनौदीलाई खुसु खुसु पैसा हाल्दिन पाउनुहुन्न, बुझ्नुभयो?
के रे, फेरि एकचोटि भन त।
अहिले पनि तपाईँ त्यही मधु भनौदीलाई पैसा हाल्दिन जान थाल्नु भएको छैन?
चुप, यस्ता नचाहिने कुरा नगर मसँग। कसलाई किन पैसा हाल्दिन जाँदैछु, कसलाई किन हाल्दिन आवश्यक छ भनेर तिमीलाई भन्दा मलाई थाहा छ।
मधुलाई उसले हाल्ने सोचेकै छैन, त्यो नचाहिने कुरा सोचेर चाहिँ अब यसले थर्काइ त्यही नि बुढो चाहिँ हिँड्यो है, तर जानेर हाल्दै चाहिँ धेरै राम्रो हुन्थ्यो।
ब्याङ्कको पैसा रोक्का हुँदा पनि किन फर्केर आउँदिन भनेको त? कारण यो पो रहेछ। मधु त एउटा सौताको छोरी हो, उसले त म माथि खेल खेली खेली यो बुढो बनाउँदो पनि यस्तै खेल खेल्दैछ मसित। पख, अब तिमीहरू बाउ छोरीलाई मैले कस्तो खेल खेल्छु भन्ने अब थाहा पाउँछौ।
बसन्ते, मलाई त साह्रै भोक लागेको छ, के गर्ने होला?
खै के गर्ने के, अब घरमा पनि खानेकुरा केही रहेनछ। आमा बजारतिर जानु भएको छ के रे, अब आमाले केही ल्याउनु भएछ भने पकाएर खान पर्ला नि।
बसन्ते, एउटा कुरा भन्छु, तपाईँ दुखी नहुनुहोस् है।
भन न भन, के कुरा हो? तिम्रो कुराले म किन दुखी हुन्थेँ र?
मलाई त आमामाथि शङ्का लागेको छ।
कस्तो शङ्का हो र फेरि?
आमा बजारतिर जान्छु भनेर त जानुभयो, तर उतैबाट कतै गएर घर नफर्किने पो हो कि?
किन त्यस्तो सोचे कि नि तिमीले? सायद अब आमाले त्यस्तो गर्नुहुन्न होला के?
के थाहा, पहिला हामीसँग रिसाएर घर छोडेको मान्छे आज एक्कासी उहाँको मन कसरी परिवर्तन भयो होला र?
आमालाई मैले धेरै सम्झाएको छु र आमाले पनि सम्झिनु भएको छ। त्यसैमाथि अघि नै आमाले तिमीलाई बाटोमा भन्दै हुनुहुन्थ्यो नि, अब पुराना कुराहरू सबै बिर्सिदेऊ भनेर। त्यही कारणले पनि अब आमाले त्यस्तो गर्नुहुन्न होला जस्तो लाग्छ मलाई त।
खै के हो के हो, मलाई त कता कता शङ्का लागेको छ भने कता कता डर पनि लागेको छ। ए साँच्चै, आमाले बसन्तीलाई राम्रोसँग सम्झाऊ भनेर भन्दै हुनुहुन्थ्यो। आमाले के भन्न खोज्नु भएको हो र? मैले त केही पनि बुझिनँ।
अब मैले मधुलाई सबै कुरा झुट नबोली भन्नुपर्छ। हाम्रो सम्पत्ति खानको लागि आमालाई काका र काकी मिलेर घरभित्र लुकाएर राखेका थिए भनेर।
भन्नुहोस् न भन्नुहोस्, आमाले बाटोमा के भन्न खोजेको हो? अनि तपाईँले आमालाई कहाँ भेटेर फर्काउनु भयो? मलाई सबै कुरा भन्नुहोस् न बसन्ती।
मधु, आमा हामीसित रिसाएर यहाँबाट हिँडिसकेपछि सिधै काकाको घरमा जानुभएछ। अनि काका र काकी मिलेर आमालाई घरभित्रै लुकाएर राखेका रहेछन्। मलाई यो कुरा कता कता शङ्का लागेर म आमालाई अन्त कतै खोज्न गइनँ, सिधै काकाको घरमा गएँ। म काकाको घरमा पुगेर काका काकी मिलेर गोप्य कुरा गरेको सबै कुरा पत्ता लगाएँ अनि मैले सुने। त्यति बेला शिशिर हाम्रो घरमा आएको थियो। त्यति बेला काका र काकी दुवैजना मिलेर आमालाई उनीहरूको घरमा बन्धक बनाएर राख्ने अनि हाम्रो यो घर सिरी सम्पत्ति सबै उनीहरूले आफ्नो नाममा पास गर्ने योजना बुनेर बसेका रहेछन् र आमालाई आफू बुढाबुढी सुत्ने कोठामा बन्धक बनाएर राखेका थिए। त्यसपछि मैले यो सबै कुरा पत्ता लगाइसकेपछि काका र काकीलाई बोराभित्र हालेर डोरोले खाँबोमा बाँधेर राखेँ। त्यसपछि भित्र गएँ। भित्र जाँदाखेरि आमा पनि काका र काकी सुत्ने कोठामा बाहिर निस्किँदै हुनुहुन्थ्यो। त्यतिखेर आमालाई मैले भेटिसकेपछि आमालाई राम्रोसित सम्झाइ बुझाइ गरेर घरमा लिएर आएँ। घरमा बस्नुहोस् है आमा भनेर अनि तिमीहरूलाई खोज्न आएको थिएँ म।
ओहो, अनि तपाईँले यो सब गरेको कुरा उनीहरूले त थाहा पाए होला नि।
अहिलेसम्म त तिमी, म अनि आमा बाहेक यो कुरा कसैलाई थाहा छैन। आमालाई पनि यो सबै कुरा नभन्नुहोस् है भनेर भनेको छु।
त्यसरी बोरामा हालेर बाँधेर राख्दा उनीहरूको ज्यान जान सक्थ्यो बसन्ते, किन यस्तो गरेको नि तपाईँले?
मैले त्यस्तो ज्यानै लिने गरेर उनीहरूलाई बोरामा राखेर बाँधेको होइन मधु। उनीहरूले अब हाम्रो घर सिरी सम्पत्ति सबै खाने दाउ गरिसकेपछि मैले काका र काकीसँग बदला लिनु थियो अनि उनीहरूसँग त्यो बदला लिएर आमालाई लिएर यो घरमा आएको हुँ।
ओहो, उनीहरूलाई बाँधेको त्यो डोरी र बोरा कसले कति बेला फुकायो होला त?
त्यसैले त मैले तिमीलाई र शिशिरलाई बाटोमा भेट्ने बित्तिकै शिशिरलाई छिटो घर जा भनेर पठाइदिएको हुँ नि।
ल ल, तर तपाईँले यस्तो गरेको कुरा आमाले त्यो काका भनाउँदो र काकी भनाउँदीलाई नभन्यौ नि।
यदि आमालाई आफ्नो छोरा र बुहारी चाहिएको भए नभन्नु होला, नत्र भने हाम्रो बारम्बार यही श्री सम्पत्ति खानको लागि कम्मर कसेर लागेका ती काका र काकी चाहिएको भए भन्नु होला। अब के गर्ने त?
ओहो, भनेपछि त्यो काकाले आमालाई उचालेर हाम्रो सम्पत्ति सबै खाने दाउ गरेका रहेछन्। अब बल्ल सबै कुरा बुझेँ मैले।
हो नि, सायद अब उनीहरूको यो सबै सम्पत्ति खाने सपना चकनाचुर हुन्छ होला जस्तो लागेको छ मलाई त।
कसरी नि?
कसरी हुनु नि, उनीहरूले हाम्रो सम्पत्ति खानको लागि यति धेरै षड्यन्त्र गरेको कुरा आमाले पनि त बिस्तारै बुझ्नुहुन्छ होला नि। अब
खै, मलाई त आमाले खासै बुझ्नुहुन्छ जस्तो लाग्दैन। के थाहा, अहिले पनि बजार जान्छु भनेर काकाको घरतिर पनि गएको हुन सक्छ।
एकदम हुनसक्छ।
अब त्यस्तो गर्नुहुन्न होला के, किनकि आमालाई मैले राम्रोसित सम्झाएको पनि छु अनि डर पनि देखाएको छु।
फेरि कस्तो डर देखाउनु भएको हो र तपाईँले आमालाई?
अब काका र काकीलाई त्यस्तो बोराभित्र राखेर बाँधेको देखिसकेपछि आमालाई कता कता डर पनि त लाग्यो होला नि। अब के गर्ने, मान्छेको जातलाई राम्रोसित सम्झाइ बुझाइ गरेर लागेन भने अलिअलि डर देखाएर भए पनि ठिक ठाउँमा ल्याउनु पर्दो रहेछ भन्ने कुरा मैले बिस्तारै बिस्तारै महसुस गर्न पुगेको छु मधु।
ल ल, यो कुरा शिशिरले थाहा पायो भने त हामीलाई अब पक्कै छोड्दैन।
ऊ पनि एउटा बुझ्ने मान्छे हो। अब शिशिरले बिस्तारै यो सबै कुरा पत्ता लायो भने पक्कै पनि शिशिर पनि हाम्रै पक्षमा लाग्नेछ। तिमी ढुक्क बन।
यो कुरा शिशिरलाई भन्न पनि मिलेन नि त बसन्ते। अब तपाईँले उसलाई जन्म दिने बाबुआमालाई नै त्यस्तो गर्नु भएको रहेछ।
यदि कारणवश उसले थाहा पाइहाल्यो भने उसलाई सम्झाइ बुझाइ गरौँला, थाहा पाएन भने ठिकै भयो, यो कुरा यसै गरी सामसुम भएर जान्छ।
आफ्नो भाउजूलाई बन्धक बनाएर भाउजूकै सम्पत्ति खान खोज्ने कस्तो हिम्मत हो के त्यो काका बनाउँदोको है बसन्ते?
अब उनको त्यो हिम्मत विरुद्ध जसरी पनि लडेर हामी अगाडि बढ्न छ मधु। बरु एकपटक खुसुक्क त्यो काकाको घरमा गएर के हो बुझ्ने हो कि यति बेला के कुरा गरेका छन्, सबै कुरा पत्ता लगाएर बसे पर हामीलाई नै राम्रो होला।
किन नि फेरि?
किन हुनु नि, तिमीले भनेको जस्तै गरी आमा बजारतिर नगएर कतै काकाको घरतिर गएर बस्नु भएको छ कि भनेर।
सायद जानु भएको छैन होला, किनभने आमा पनि एउटा बुझ्ने महिला हो। तर काकाले नहुने कुरा लगाएर आमालाई उचालेर आमा नबुझे जस्तै गर्न बाध्य हुनुभएको छ नि।
ल ल छोड यो सबै कुरा, बरु भित्र गएर केही खानेकुरा छ कि यसो खोज न।
ल ल, मलाई पनि साह्रै भोक लागेको छ, भित्र गएर हेर्छु, केही खानेकुरा पाए भने ल्याउँछु, केही पकाउने कुरा रहेछ भने पनि पकाएर खाम है त। तपाईँको दिमाग यस्तै कुराले धेरै बोझ भयो जस्तो छ, त्यसैले तपाईँ पनि एकछिन बाहिर शीतलमा बसेर आराम गर्नुहोस् है।
ल ल हुन्छ।
सहरिया बुहारी।
बुहारी, साँच्चै भाइ मधुलाई पैसा हालिदिनलाई बैंक जान लागेको रहेछ त?
साँच्चै रहेछ नि दिदी, अब यिनले भएको श्री सम्पत्ति त्यही मधु भन्नेलाई पोसाएर सक्ने भए।
के गर्ने त अब? उसलाई यसो नगर भन्दाखेरि उल्टै हामीलाई नराम्रो सोध्छ।
अब जे परो परो, एकपटक म कामदेवलाई लिएर बसन्तेको गाउँ गएरै छोड्छु। अनि त्यो मधु भनौदीलाई भुत्ल्याएर ल्याउँछु र जबरजस्ती भए पनि इन्द्रेसँग बिहे गरेर पठाउँछु। नत्र भने त त्यसका बाउले सबै सम्पत्ति त्यसलाई नै पोसाएर सकाउने भए।
त्यही त, मलाई पनि मधुको बैंकमा पैसा रोक्का गरिसकेपछि मधु किन फर्केर आएन भनेको त यताबाट त्यसका बाउले कुरु कुरु पैसा हालिदिँदो रहेछ, त्यही भएर पो नआएकी रहेछ। उसलाई के मतलब?
अब म यसरी चुप लागेर बस्दिनँ दिदी। अब रेणु को हो भनेर यो बाउ छोरीलाई मजाले चिनाउँछु र मधुको गाउँ पुगेर जसरी भए पनि लतारेर ल्याउँछु म।
लतारेर घिसारेर कसरी ल्याउने हो त्यसलाई लिएर आऊ। यो कुरामा तिमीलाई मैले भित्रभित्रै पुरै सहयोग गर्छु।
ल ल दिदी, मेरा लोग्ने बनाउँदाले मधुलाई लुकी लुकी पैसा हालिदिँदा रहेछन् भनेर बल्ल तपाईँले पत्ता लाउनु भयो अनि धन्न पत्ता लाउनु भयो यो कुरा। नत्र भने बिस्तारै यो श्री सम्पत्ति तिनका छोरी मधुलाई पोसाएको मलाई थाहै नहुने रहेछ।
किन थाहा नहुने हो र? सबै कुरा मलाई थाहा भइसक्यो। हाम्रो यस्तो हालत गराउने पक्कै पनि त्यो बसन्ते डाका हुन सक्छ।
के थाहा, अब आफ्नै आँखाले नदेखेपछि यतिकै बोल्ने कुरा भएन के रे?
त यस्तै भनेर बस, कुन दिन त्यो अपराधीले हाम्रो ज्यान लिन्छ अनि बल्ल थाहा पाउलिस्।
त्यसो हो भने यो सब गर्नुमा बसन्तेकै हात छ भनेर कसरी ढुक्कले भन्न सक्नुहुन्छ? तपाईँसँग केही प्रमाण छ?
हो, मसँग प्रमाण छ। त्यो बसन्ते डाकाले बोरा र नाम्लो लिएर हाम्रो घरतिर आएको सबै एकजना मान्छेले देखेरहेछ। उसले मलाई सबै कुरा भनिसक्यो।
राम राम राम, भनेपछि त्यो बसन्तेको यत्रोसम्म गर्ने आँट रहेछ हैन?
रहेछ त नि। अब उसले हाम्रो भाउजूलाई हाम्रो घरमा लुकाएर राखेको कुरा पनि सबै थाहा पाए जस्तो छ। यदि त्यो बसन्तेले यो सब कुरा पत्ता लगाएको भए उसले हामीलाई कुनै पनि हालतमा छोड्नेवाला छैन।
त्यही त। लौ न, अब के गर्ने होला त शिशिरका बा? यो सब कुरा त्यसले थाहा पाएको रहेछ भने त कुन दिन हामीलाई मार्न पनि सक्छ।
अब यो कुरा सबै हामीले शिशिरलाई भन्नुपर्छ र शिशिरलाई यो कुरा सबै भनेर हामीले उसलाई हातमा लिनुपर्छ र यस्तो गरियो भने शिशिरले हामीलाई बचाउन सक्छ।
ल ल, त्यसो हो भने शिशिर कता छ त? त्यसलाई बोलाएर भनिहालौँ न यो कुरा।
भित्र होला नि त, बोला न।
शिशिर, ए शिशिर, एकैछिन बाहिर आइज त।
आमा, किन बोलाउनु भएको भन्नु त? भन्नु न भन्नु, किन बोलाउनु भएको?
हे शिशिर, हामीलाई त्यस्तो हालत बनाएर हाम्रो ज्यान लिन खोज्ने मान्छे मैले पत्ता लगाइसकेँ।
को हैछ बुवा त्यो पापी? जोसुकै होस्, म त्यसको खुट्टा भाँचेर आउँछु।
बसन्ते।
बसन्ते दाई? कसरी बुवा बसन्त दाईले यस्तो गर्न सक्लान् र?
त्यो बसन्तेले बोरा र नाम्लो लिएर हाम्रो घरतिर दौडिँदै आएको प्रत्यक्ष देख्ने मान्छेले त्यो मलाई सबै कुरा सुनाइसक्यो।
सायद बाले भनेको यो कुरा हुन पनि सक्छ, किनभने बसन्ते दाई गोठमा भैँसीलाई घाँस हाल्न जान्छु भनेर हराएका थिए। किनकि बसन्ते दाई गोठतिर जान्छु भन्दा म मधु भाउजूसित कुरा गर्दै थिएँ। यत्तिकैमा म घरमा छैन भन्ने कुरा बसन्ते दाईले बुझेपछि सिधै त्यहाँबाट आएर यसो गरेका पनि हुन सक्छन्। किनकि हिजो आज भित्रभित्र बसन्ते दाईले मेरो बालाई शत्रु ठानेका छन्।
ओइ शिशिर, के भयो तँलाई? मैले भनेको कुरा विश्वास लागेन?
बा, साँच्चै यो सबै बसन्त दाईले नै गरेका होलान् त?
बसन्तेले बोरा र नाम्लो बोकेर हाम्रै घरतिर आएको देख्ने मान्छेले नै तेरा बालाई भनिसकेपछि अब त्यही बसन्तेले नगरेर कसले गरेको हुन्छ त?
जस्तै जे भए पनि मलाई जन्म दिने बाउ आमा हुन्। आफ्नो बाउ आमाको ज्यान लिन खोज्ने यो बसन्ते दाईलाई मैले यसै छोड्न त हुन्न।
मैले भनेको कुरा विश्वास लागेन?
अब मलाई बल्ल विश्वास लाग्यो।
मलाई जन्म दिने आमा बाउको ज्यानै लिन खोज्ने त्यो बसन्तको त्यत्रो हिक्मत।
मार्छ कि क्या हो?
छोरा, बाबु, लौ न, त्यो त आवेशमा आएर हिँड्यो त। छोरा, तातो रिस नगरेस् है।
तातो रिस गइसक्यो।
यसको रिस पनि कडा छ, अब के हुने हो?
हे तेरिके, तिमी चुप लाग। यदि त्यो शिशिर समयमा नआएको भए यति बेलासम्म हाम्रो शरीरलाई हरियो बाँसमा बाँधेर खोलातिर लगेर खरानी बनाइसक्थे।
मथान घाटामा तेरो श्राद्ध नै भइसक्यो।
यो सबै त्यही बसन्त कारणले हुन्थ्यो, बुझ्यौ? अब तिमीले शिशिरलाई यस्तो भनेर रोक्न नखोज। शिशिरलाई यस्तो भन्नु भनेकै तिमीले आफ्नो काल निम्ताउनु हो। आऊ भित्र गएर बसौँ।
पछाडिबाट आएर हान्छ कि के हो?
सहरिया।
सिशिरले दाइ कुट्ने भयो, तनाव भयो। अर्को भागमा के हुन्छ गाइज, एकदम प्रतीक्षा गर्नु होला। म अवश्य पनि ल्याउने।